नमस्कार, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, thank you so much.
र यहाँले हेर्न सुरु गरिसक्नु भएको छ ओएस नेपालको फेसबुक लाइभ च्याट। आज हामीसँग मोडल एन्ड सिङ्गर इशक राई हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र इशकजी एकदम मिठो गीत गाउनुहुन्छ, साथमा एकदम ह्यान्डसम हुनुहुन्छ, धेरै गीतमा मोडलिङ गर्नुभएको छ, फिल्ममा पनि खेल्नु भएको छ इशकजी।
सटिक रोलहरू 3-4वटा फिल्ममा गरेको छु।
आजभोलि के गर्दै हुनुहुन्छ इशक राई भनेर मैले सोधेँ भने के भन्नुहुन्छ नि?
आजभोलि अब नयाँ गीतको तयारीमा छु। गीत भर्खरै रेकर्डिङहरू गरिरहेको छु।
हजुर।
यसको चाहिँ अब बिस्तारै भिडियो बनाउने तर्खरमा छु।
तपाईँको इशक एल्बम निकाल्नु भएको कति भयो?
वैशाखमा निकालेको लगभग 7-8 महिना नै भयो होला लगभग।
वैशाखमा तपाईँले निकाल्नुभयो इशक एल्बम।
हजुर हजुर।
आफ्नै नाम चाहिँ किन राख्नुभयो नि?
स्पेसल इशकको अर्थ एउटा माया र गीतको भावहरू प्रायः सबै गरी मायालाई नै समेटेको कारणले गर्दाखेरि चाहिँ आफ्नै नाम पो राख्ने हो कि भन्ने हिसाबले नै राख्यो भन्नु पर्ला।
अग्रजको सरसल्लाह अथवा आफ्नै?
स्पेसल हामी सङ्गीतकार जो हुनुहुन्छ मेरा, उहाँ र हामीले नै डिसाइड गरे हो, त्यसरी राख्यो भन्नु पर्ला।
सरसल्लाह गरेर नै यहाँले आफ्नो एल्बमको नाम इशक राख्नुभयो।
हजुर हजुर हजुर।
र तपाईँको नाम यति सुन्दर छ, कसले राखिदिनु भयो?
यो चाहिँ स्पेसल खास हामी ट्विन्स जम्ले हो, म र मेरो भाइ राम लक्ष्मण।
ए हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि हिन्दीमा ईश्वर भनेको स्नेह माया भने जस्तै हाम्रो चाहिँ यो राई भाषाबाट चाहिँ ईश्वर भनेर राखेको माया, राशिमा पनि कन्या, त्यही भएर पनि माया।
ए कन्या राशिको हुनुहुन्छ भनेपछि लेडिज फ्यान फलोइङ त खतरा होला।
हजुर हजुर। होइन, अब स्पेसल अब कामलाई मन पराउनेहरू चाहिँ हुनुहुन्छ, जस मलाई ईश्वर राईले चाहिँ राम्रै काम गर्दै हुनुहुन्छ कि भन्ने हिसाबले अम्ल्याएर माया गर्ने चाहिँ हुनुहुन्छ भन्नु पर्ला।
जे होस् फ्यान फलोइङ राम्रो छ। कन्या राशिको चाहिँ एकदमै धेरै केटी साथी हुन्छन् भन्छन्, तपाईँको केसमा कस्तो?
हजुर हजुर। अब यो होइन,
ह्यान्डसम पनि हुनुहुन्छ?
अब हुनु त हुनुहुन्छ नै, तर त्यति साह्रो धेरै क्लोजली चाहिँ छैनन्।
धेरै क्लोजली चाहिँ हुनु हुँदैन, हुन चाहिँ हुनुहुन्छ केटी साथीहरू जे होस् होइन।
हजुर हजुर हजुर।
र सङ्गीत क्षेत्रमा तपाईँ फर्मली रेकर्ड गर्न थाल्नु भएको चाहिँ कति भयो इशकजी?
भनेपछि लगभग भयो 64 सालमा चाहिँ फर्स्ट टाइम मैले गीत रेकर्ड गरेको थिएँ भेरी गुड फिल्मको। त्योभन्दा अगाडि चाहिँ मैले रेकर्ड पनि भएको थिएन र त्यतिखेर बेसिकल नलेज पनि मैले सङ्गीतको लिएको थिइनँ त्योभन्दा अगाडि चाहिँ भन्नु पर्ला।
हजुर। भनेपछि 64 सालमा फिल्म भेरी गुडमा तपाईँलाई ब्रेक दिने तपाईँका गुरु अर्जुन पोखरेल हुनुहुन्छ।
हजुर हजुर
लकिली भनौँ अनलकिली भनौँ, त्यो फिल्म अहिलेसम्म रिलिज भएको छैन। त्यो फिल्मका अन्य गीतहरू पनि मैले सुनेकी थिएँ, एकदमै राम्रा गीतहरू थिए, तर अब त्यही हो, नेपाली फिल्मको के मिल्दैन के हुँदैन होइन, टाइममा रिलिजहरू भइरहेको हुँदैन कतिपय मुभीहरू।
हजुर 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 हजुर
तपाईँको केसमा पनि त्यस्तै भएको अवस्था होइन त?
हजुर हजुर।
त्यसमा चाहिँ कस्तो गीत गाउनुभएको थियो?
एउटा रोमान्टिक टाइपको गीत छ, भेट हुने मिति सार्यो भन अर्को मिति कुन हो भन्ने चाहिँ राम्रो गीत पाएको थिएँ मैले फर्स्ट टाइम। अब त्यतिखेर मैले स्टुडियो कस्तो हुन्छ भन्ने कुरा, रेकर्ड कसरी गर्छ भन्ने कुरा मलाई थाहा थिएन त्यतिखेर। म चाहिँ अब एउटा लक पनि होला मेरो होइन, म एउटा गाउँबाट सानै बच्चा लेभलबाट चाहिँ गाउन सुरु गर्दै आएको र फर्स्ट टाइम मैले ब्रेक पाएको चाहिँ अब हाम्रो खोजी प्रतिभाको पहिलो राउन्डमा म सेलेक्ट भएर आएको थिएँ झापाबाट। यहाँ काठमाडौँ आए पछाडि मेरो गन्तव्य टुङ्ग्यो, तर मैले आफूलाई महसुस चाहिँ जितेकै महसुस गरेँ, किनकि म्युजिक के हो भन्ने कुरा नै मलाई थाहा थिएन। त्यस पछाडि मैले म्युजिकको नलेजहरू लिन थालेँ। त्यही अवसरमा चाहिँ हाम्रा डिरेक्टर किशोर सुब्बा दाई, प्रड्युसर हुनुहुन्छ हाम्रा भीम लामा दाई र हाम्रो अर्जुन पोखरेल गुरुबासँग चाहिँ फर्स्ट टाइम मेरो त्यहाँ भेट भएको थियो। यसरी चाहिँ मैले त्यो गीत गाउनु पाएको थिएँ र राम्रो छ गीत चाहिँ, फिल्म चाहिँ रिलिज भएको छैन।
त्यो गीत थोरै सुनाउनुहुन्छ तपाईँको फर्स्ट रेकर्डेड गाना?
त्यो सुनाउन सक्छु।
ओके।
निकै नै मिठो गीत छ, यसमा सङ्गीत गर्नुभएको छ होइन, हाम्रो अलिकति चलेका सङ्गीतले पनि गर्नुभएको छन्। यो गीत चाहिँ म थोरै भेट हुने मिति साह्रो भन अर्को मिति कुन हो, भेट हुने मिति साह्रो भन अर्को मिति कुन हो, यो टाइपको थियो।
वाउ, एकदमै मन पर्यो, एकदम मिठो गाउनुभयो।
हजुर
र इशकजी यहाँलाई अल the very best. अब यो फिल्म रिलिज होला नहोला त्यो पनि कन्फ्युजै छ होला होइन, इनकेस भइहालेछ फिल्म हुँदैन भने पनि गीत चाहिँ रिलिज गरिदिनुहोस्, कोही फिल्मसँग सम्बन्धित व्यक्तित्व हेर्दै हुनुहुन्छ भने, किनभने यस्तो राम्रा गीतहरू मर्दाखेरि हामी स्रष्टा, हामी कलाकारलाई चाहिँ अलिकति दुःख नै लाग्छ होइन त?
हजुर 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 एकदम एकदम।
त्यसपछि आफैले इन्भेस्ट गरेर रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो?
त्यस पछाडि मैले आफैले गरेको गीत चाहिँ एकदम पुरानो शब्द छ, सादा जीवन उच्च विचार, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो सिम्पल लिभिङ हाई थिङ्किङ, त्यो वर्डलाई चाहिँ हामीले मेरो सङ्गीतकार शब्द लेख्नु भएको छ विक्रम राई, उहाँ र मैले बसेर चाहिँ बनाएको गीत हो यो। सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने गीत चाहिँ मैले आफ्नो एल्बमको टाइटल सङमा राखेको छु। यो भएको छ भन्नुपर्ला।
त्यो गीत पनि सुनाइदिनुहुन्छ? यो गीत मलाई गजब लाग्यो, शब्द नै एकदम मजाको लाग्यो।
ओके, यसमा म एकदम राम्रै किसिमको अहिले फिडब्याकहरू पाइरहेको छु, भिडियो पनि बनाएको छु, युट्युबमा हालेको छु, सबैले हेरिराख्नु भएको छ, माया कमेन्टहरू दिइराख्नु भएको छ। यो गीत चाहिँ म स्पेसल सुनाउन चाहन्छु जति पनि ओएस नेपाल च्यानल हेरेर बस्नुहुने दर्शक मित्रहरूलाई। र यसको शब्द लेख्नु भएको छ, कम्पोज गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ विक्रम राई, र यसलाई र मलाई साथ दिनुभएको छ।
उहाँ पनि गायक हुनुहुन्छ क्यारे?
उहाँ गायक नै हुनुहुन्छ, गायक नै हुनुहुन्छ र उहाँ र मैले बसेर बनाएको छौँ र यसमा मलाई फिटमा साथ दिनुभएको छ, मिलन आमाती दिदीले साथ दिनुभएको छ।
मिठो गाउनुहुन्छ।
यो गीत चाहिँ म गाएर सुनाउन चाहन्छु।
Okay, sure.
मै त हुँ तिम्रो लागि ज्यान दिने पनि, तिम्रो सामु पर्छु जहिले नम्बर वान हिरो बनी। मै त हुँ तिम्रो लागि ज्यान दिने पनि, तिम्रो सामु पर्छु जहिले नम्बर वान हिरो बनी। आफैलाई त लाग्छ केमा कमी छु र, तर तिम्रो पनि बुझ्छु मनभित्रको कुरा। प्लिज भन न तिमीलाई कस्तो केटा मनपर्छ। Simple living high thinking, simple living high thinking, simple living high thinking, यस्तै छ भन्नु होला।
एकदमै राम्रो गीत छ। यहाँले युट्युबमा हेर्नु भएको छैन भने पनि हेर्न सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर
हजुर, ISAK Isak RAI Rai search गरेर यहाँले हेर्न सक्नुहुन्छ। इसाक राईको बारेमा अझ बढी जानकारी चाहनुहुन्छ यदि कोही एकदमै फर्स्ट टाइम इसाक राईजीलाई हेरिरहनु भएको छ भने चाहिँ हेर्नुहोस् है। र फेसबुकमा पनि सर्च गरेर उहाँको बारेमा अझ बढी जानकारी लिन सक्नुहुन्छ होइन त?
हजुर हजुर।
ISAK Isak RAI Rai.
Isak Rai, Isak Ishu Rai छ।
Isak Isu Rai.
हजुर
इसकजी, अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
हजुर। लगभग अब अहिलेको हुन त हाम्रो साङ्गीतिक बजारमा अब धेरै गीतहरू रेकर्ड गरेर पनि खासै मैले उ देख्दिनँ। सानो बजारमा मैले धेरै होइन, त्यही 8-9 वटा गीतहरू रेकर्ड गरेको छु।
हो।
यसमा मेरो एल्बममा चाहिँ मैले 4वटा मात्रै राखेको छु इसकको एल्बममा चाहिँ स्पेसल गरेर होइन, राम्रै राम्रै गीत बनेको छ भन्नु पर्ला।
ए हजुर,
आफूले गरेको क्रिएसन आफूलाई त मनै पर्छ होइन।
आफ्नो सन्तान हो नि सबै होइन त?
हजुर हजुर
भनेपछि चारवटा मात्रै गीत राख्नु भएको छ।
हजुर।
अलि पहिला चाहिँ अलिक धेरै राख्ने ट्रेन्ड थियो, तपाईँले चाहिँ किन घटाएर राख्नुभयो?
अब यसमा मैले अलिकति अघि पनि थोरै भने, किनकि हाम्रो त बजारै सानो छ। अब त्यसमा अहिलेको अवस्था भनेको हिजोको अवस्था र आजकोमा हरेक कुरामा चेन्ज छ। हिजो चाहिँ तपाईँको अडियोहरू बिक्री हुन्थे, अब अहिले त अडियो त्यति बिक्री हुने अवस्थै छैन। किन भन्दाखेरि अब त्यतिखेरको अवस्था त एउटा एल्बममा 8वटासम्म गीतहरू राखेको थियो कि अब अहिले चाहिँ कस्तो भन्दाखेरि टफ कम्पिटिसन छ, हरेक कुराहरूको टेक्नोलोजीदेखि हरेक कुराहरू चाहिँ डेभलप भएर आएको छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि अब हिजो उदाहरणको लागि हिजो अडियो क्यासेट हुन्थ्यो, अब अहिले मेमोरी चिप कार्डमै चाहिँ गीतहरू चाहिँ बोकेर हिँड्ने, मोबाइलमा बोकेर हिँड्ने अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले अब अडियोलाई भन्दा पनि बढी भिडियोलाई चाहिँ फोकसिङ गर्न थालेको छ। किनकि त्यो अवस्थाहरू अलिक समय सापेक्ष चेन्ज हुँदै आएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कमै मात्रै राखेको छु। किनकि हाम्रो बजार सानो बजारमा सानै चिजलाई उत्पादन गर्दाखेरि चाहिँ सबैलाई रुझाउन सकिन्छ कि भन्ने हिसाबले पनि मैले त्यसरी बनाएको भन्नु।
है, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँले अलिकति थोरै गीत राखेर एल्बम चाहिँ लिएर आउनुभयो।
हजुर हजुर हजुर
तर त्यो एल्बम बेच्नुभयो त यहाँले?
हजुर हजुर। स्पेसल अब बेच्ने पक्ष अब अहिले मैले भने नि बजार सानो छ, अब एल्बम चाहिँ अब मैले स्पेसल त्यो बेच्ने तरिकाले चाहिँ भएन, अब एज अ मिडियाको लागि कृतिको रूपमा त्यो अनुसारले लगेँ।
ए, मिडियामा दिन आफ्नो कृतिको रूपमा चाहिँ।
किनकि अब अहिले त राम्रो काम भयो भने अब युट्युबबाट नै, युट्युब च्यानल नै छ अहिलेको सबैभन्दा सहज माध्यम जति पनि हाम्रा कलाकारहरूको लागि चाहिँ, त्यसले पनि मैले त्यसरी बनाएँ भन्नु पर्ला।
त्यसैले पनि त्यसरी बनाउनु भयो, तयार पार्नुभयो, एल्बम पनि लिएर आउनुभयो।
हजुर हजुर।
प्रतिक्रिया कस्तो पाए जस्तो लाग्छ आफैले आफैलाई यसो हेर्दाखेरि?
अहिलेसम्म अब एउटा स्ट्रगल गरेर फर्स्ट टाइम मैले आफ्नो एल्बम गर्दाखेरि चाहिँ मैले राम्रै फिडब्याकहरू पाइरहेको छु होइन।
सरी।
अब कति ठाउँ मेरो कमजोरीहरू पक्षहरूलाई पनि उहाँहरूले न्याल दिनुभएको छ, त्यो कुराहरूलाई पनि मैले मध्यनजर राख्दै नेक्स्ट टाइम मेरो सेकेन्ड एल्बममा आउँदाखेरि चाहिँ मैले अझै त्यसलाई चाहिँ प्रिपेरेसन गरेर अझै इम्प्रुभ गरेर चाहिँ म लिएर आउनेछु। एज अ मेरो अडियन्स जति पनि मलाई इशक राई भनेर चिन्नुहुनेछ, माया गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ लिएर आउने कोसिस गरिरहेको छु। फिडब्याक राम्रै पाइरहेको छु भन्नु पर्ला।
फिडब्याकले चाहिँ हौसला दिएको छ इशकजीलाई।
हजुर हजुर हजुर।
नेपाली सङ्गीत क्षेत्रमा तपाईँको परिवारको कोही सदस्य हुनुहुन्छ या त तपाईँ पहिलो?
यो फिल्ममा अब अलिकति भन्नुपर्दाखेरि अब यो फिल्ममा मेरो आफ्नै घर परिवारभित्रको चाहिँ हुनुहुन्न, किन भन्दाखेरि अब सबै सबै टोटली फ्यामिलीहरू प्रायः कसै लाउरेतिर हुनुहुन्छ, कसै टिचरतिर हुनुहुन्छ, तर म मात्रै मै आएको भन्नु पर्ला, सङ्घर्ष गर्दै भन्नु पर्ला, छैनन् खासै भन्दाखेरि।
सङ्गीत क्षेत्रमा लाग्नका लागि तपाईँको प्रेरणाको स्रोत चाहिँ के थियो नि?
अब एउटा कुरा म भन्न चाहन्छु होइन, यो कुरा म खुलाएर भन्न चाहन्छु, गीत सङ्गीतको चाहिँ कुनैको पनि आफ्नो स्थान हुन्छ, त्यो चाहे नेपाली होस् या इङ्ग्लिस या हिन्दी होस्, त्यसलाई आफ्नो तरिकाले सबै कलाकारले आफ्नो तरिकाले गाउँछन्। म चाहिँ सानैदेखि जब मैले हिन्डुल गर्न थालेँ स्कुल लेभलबाट, जब मैले म्युजिक सङ्गीतलाई गीतलाई बुझ्न थालेँ, म अलिकति बढी चाहिँ इन्डियन गीतहरूबाट प्रभावित थिएँ। सोनु दाईको गीतहरू सुन्थेँ, रामनारायण गोपाल दाईहरूको गीतहरू सुन्थेँ। त्यहाँबाट चाहिँ मैले स्कुल लेभलबाट चाहिँ माइक्रोफोन, अब त्यतिखेर सानो एउटा टेप रेकर्डबाट माइक्रोफोन मात्रै गाइन्थ्यो स्कुलको सानो त्यो ठाउँमा गाउँमा अब होइन। अब अहिलेको जस्तो हरेक किसिमको चाहिँ अब मिक्सिङदेखि लिएर हरेक कुराहरू हुन्छ नि होइन, अहिलेको के अरे डेभलप भएर आएको छ टेक्नोलोजीहरू, त्यतिखेर अवस्था थिएन। सानै लेभलबाट मैले गाउने कोसिस गर्दै आएँ। तर मलाई विशेष चाहिँ सोनु दाई र हाम्रो चाहिँ तपाईँको नारायण गोपाल उहाँको चाहिँ गीतहरूबाट मैले
उहाँहरूको गीत नै तपाईँको प्रेरणाको स्रोत हो होइन त?
प्रेरणाको स्रोत भन्नु पर्ला। हजुर
कलाकार भएर जन्मिनु रहेछ, त्यही भएर यहाँले गीत पनि सुन्नुभयो होइन। अनि मोडलिङ क्षेत्रमा चाहिँ त्यो लाग्नका लागि प्रेरणाको स्रोत चाहिँ के भयो इशकजीलाई?
हजुर हजुर। अब यो कुरालाई म स्पेसल खुलाउन चाहन्छु। यो कस्तो भन्दाखेरि मलाई एउटा यो मलाई पनि लकले साथ दियो हो। म जब खोजी प्रतिभाबाट म आएँ काठमाडौँमा आएर मेरो यहाँ आएपछि मेरो गन्तव्य टुङ्ग्यो सेकेन्ड राउन्डबाट। त्यस पछाडि चाहिँ मैले अब म्युजिक कसरी हुन्छ, राम्रो म्युजिक सिक्छु, अगाडि बढ्छु, यो फिल्डमा आउँछु भन्ने हिसाबले दौडिँदै जाने क्रममा चाहिँ मैले हाम्रो सुरुमा मैले राजकुमार दाईलाई भेटेको थिएँ। हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँ दाईलाई म त्यतिखेर 61 सालमा आउँदाखेरि म फुच्चे थिएँ। त्यतिखेर चाहिँ यो राष्ट्रिय सभागृहमा चाहिँ फिल्म फेस्टिभल भएको थियो। त्यो अवस्थामा दाईलाई मैले फर्स्ट टाइम देखेको थिएँ अनि निहालिरहेको थिएँ। पछाडिबाट चाहिँ मलाई जब दाईसँग मेरो क्लोजली चाहिँ कहाँबाट भन्दाखेरि मेरो प्रेरणा यो मोडलिङ र एक्टिङ फिल्डमा चाहिँ दाईहरूबाट चाहिँ एकदम मलाई साथ मिल्यो, आशीर्वादहरू पाएको छु है। त्यहाँबाट चाहिँ मैले रसियन कल्चरमा सेकेन्ड टाइममा आउँदाखेरि त्यतिखेर त्यो 65तिर रसियन कल्चरमा चाहिँ फेस्टिभल भइरहेको थियो, फिल्म फेस्टिभल भएको थियो। त्यहाँ चाहिँ मैले गएर दाईसँग धेरै निहुरेँ, दाईलाई होइन कुराहरू राखेँ। पछाडिबाट त्यतिखेर दाई निर्माता सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। अनि दाईले त्यस पछाडि चाहिँ मलाई अफिस बोलाउनु बाल मन्दिरमा, अनि दाईसँग बसेर अब डिस्कस गर्न थालेँ, दाई म यस्तो एउटा नयाँ यो फिल्डमा आउन चाहन्छु, मलाई केही उ छैन, कसरी हुन्छ, अब तपाईँहरू त एउटा एक हस्ती एउटा हुने हुनुहुन्छ, तपाईँहरूको साथ र अलिकति आशीर्वाद एउटा सानो मात्रै एउटा पुस गरिदिनु भयो भने मैले केही गर्न सक्छु कि भन्ने आशाले कुरा गरेपछि त्यहाँबाट चाहिँ मेरो पछाडि मौसमी दिदीको फिल्म बनिरहेको थियो समय भन्ने।
ए हजुर।
दयाराम दाहाल डिरेक्टर दाई हुनुहुन्छ, किङ डिरेक्टरको म लिन चाहन्छु, उहाँबाट धेरै कुराहरू मैले सिक्ने अवसरहरू मिले। पिकी दाईले डेब्यू गर्दै हुनुहुन्थ्यो। त्यहाँबाट मैले समयमा त्यस्तै आधीसम्म रोल गरेको छु, सपोर्टिङ रोल, हिरोको साथीको रोल गरेको छु।
हजुर।
त्यहाँबाट मैले क्यामेरा कस्तो हुन्छ, एक्टिङ कसरी गरिन्छ भन्ने कुरा अब एक अस्ति त्यसमा अग्रज दाईहरूको फिल्म हेर्दै आएको राजेश हमाल दाई, सुशील छेत्री लगायत मौसमी मल्ल दिदी हुनुहुन्छ, सुरभिजन विष्ट, विकी दाईहरूसँग चाहिँ काम गर्ने एउटा अवसर मिल्यो। रोशन श्रेष्ठ दाई तपाईँको एक्सनमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काम गर्ने एउटा सानो बाटो पाउनु भनेको चाहिँ मेरो लागि एकदम लक लाग्यो। त्यस पछाडि चाहिँ मैले क्यामेरामा फेस गरेँ। त्यसो गर्दा गर्दै फेसबुकमा पनि सानो क्यारेक्टर गरेँ, भर्जिन रिलिजको लागि तयारी छ दिपक रमणा दाईको। त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि पछाडिबाट चाहिँ मलाई म्युजिक के अरे मोडलिङमा चाहिँ हाम्रो अहिलेका गायक हुनुहुन्छ, त्यतिखेर डिरेक्टर हुनुहुन्थ्यो बादल प्रसाई दाई। बादल प्रसाई दाईले चाहिँ मलाई फर्स्ट टाइम म्युजिक भिडियोमा चाहिँ गराउनु भएको थियो। मेरो जोडीमा हुन्छ भिडियो पनि छ होला, त्यो धेरै पुरानो भइसक्यो लगभग त्यो भिडियो होइन, त्यति साह्रो पिकअप चाहिँ गरेन जस्तो लाग्छ होइन।
ए।
लाक्पाजी हुनुहुन्छ, सिङ्गरै हुनुहुन्छ, उहाँ र मलाई चाहिँ पहिलोचोटि देखिदिनु भएको थियो म्युजिक भिडियोमा चाहिँ। यसरी लाक्पा शेर्पा उहाँ र मैले चाहिँ फर्स्ट टाइम गरेको थियौँ त्यो भिडियो।
लाक्पा। ए।
उहाँ पनि सिङ्गरै हुनुहुन्छ होइन, उहाँ र मैले सँगै काम गरेका थियौँ।
भिडियो गर्नुभएको थियो। अँ। उहुँ।
यसरी नै म इन्भल्भ हुँदै गएँ भन्नु पर्ला।
यसरी इन्भल्भ हुँदै जानुभयो तपाईँ र अहिले त धेरै भिडियोहरूमा खेलिसक्नु भयो होला।
हजुर, अहिले त्यस्तै आधा दर्जन जस्तो खेलेँ। हिजो अस्ति भर्खरै पनि एउटा खेलेको छु एज अ हाम्रो खोजी प्रतिभाको चाहिँ टप 4मा आउनु सफल हाम्रो राईको चाहिँ एउटा राम्रो टाइटलसँग के अरे तपाईँको 7 म्युजिक खबर अवार्ड जित्न सफल राम्रो गीत चाहिँ खेल्ने अवसर मिल्यो, जसमा हाम्रो डिरेक्टर हुनुहुन्छ सुरज सिंह आलुङ राईले गर्नुभएको छ।
उहुँ। उहुँ।
त्यसमा मलाई अब केटीमा रोल दिनु साथ दिनुभएको छ रसिया प्रधानजीले लेखिदिनु भएको छ। हामीले सबैले मिहिनेत गरेर होइन काम गरेका छौँ भन्नु पर्ला।
जस गरिरहनु भएको छ होइन त?
हजुर हजुर।
गीत गाउन र मोडलिङ गर्न कुन चाहिँ सजिलो इसकजी?
हुन त काम फरक फरक विधा हो, तर एक हिसाबले हेर्दाखेरि मलाई चाहिँ दुइटैमा फिलिङ्स चाहिन्छ, तर मलाई चाहिँ दुइटै गर्न उस्तै लाग्छ।
फिलिङ्स त दुइटैमा चाहियो नि होइन?
किन भन्दाखेरि दुइटैलाई होइन बुझेर गर्दाखेरि सजिलै लाग्छ, सजिलै लाग्छ।
गाह्रो अथवा सजिलो? दुइटै सजिलै लाग्छ।
कतिपय कुराहरू नजानेकोलाई अब सिक्ने अवसर पनि मिल्छ, त्यति साह्रो गाह्रो चाहिँ फिल हुँदैन भन्नु पर्ला।
ओएस नेपाल फेसबुक लाइभ च्याटमा छौँ हामी। गायक एन्ड मोडल इसक राई हुनुहुन्छ। अब भने हामी तपाईँको मेसेज हेर्दैछौँ, तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, केही मन लागेका कुराहरू भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, अझै हौसला र प्रेरणा बढाइदिन सक्नुहुन्छ इसक राईलाई। र विक्रम राई कान्छो म उहाँको फेसबुक नेम, उहाँले पनि हामीलाई लाइभ च्याट गर्नुभएको छ। Thank you Vikramji, होइन त इसकजी?
हजुर हजुर,
त्यस्तै गरी प्रिया छेत्री हुनुहुन्छ, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। विक्रम अधिकारी हुनुहुन्छ, दिपेन राई, अनि त्यस्तै गरी इमरान हुनुहुन्छ र मनोज खड्का हुनुहुन्छ। त्यस्तै गरी अर्को साथी मनकुमार राईले हाई भनेर लेख्नु भएको छ। सलाम जीसी नाइस प्रोग्राम भन्नुहुन्छ, thank you सलामजी। मदन लामा हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ, हाम्रो तर्फबाट पनि नमस्कार।
नमस्ते, एकदम नमस्कार।
अनि त्यस्तै गरी अर्को साथी हुनुहुन्छ मदन लामा हुनुहुन्छ, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। सलाम जीसीले अगेन I love this भनेर लेख्नु भएको छ। Thank you very much सलामजी, हाम्रो तर्फबाट पनि तपाईँलाई उही प्रेम।
हजुर
त्यस्तै गरी ओम प्रकाश हुनुहुन्छ, उहाँले भेरी नाइस भनेर लेख्नु भएको छ, भेरी भेरी नाइस लेख्नु भएको छ, thank you very much. Magar Arjun Kumar हुनुहुन्छ, हाई भन्नुहुन्छ, हेलो हाम्रो तर्फबाट। रञ्जित हुनुहुन्छ, रञ्जित राई, उहाँले हाई लेख्नुभयो होला, भएछ, नो प्रब्लम।
हजुर
अनि त्यस्तै गरी ह्याप्पी जेम्स मगर हुनुहुन्छ, धन्यवाद तपाईँको लाइभ च्याटको लागि। र यस्तै यस्तै लाइभ च्याटहरू छन्, यहाँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, केही कुरा छ भने सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा, मेरो साथमा मोडल एन्ड सिङ्गर इसक राई हुनुहुन्छ। इसकजी, अब त हामी तपाईँको अर्को एउटा गीतको कुराकानी गरौँ।
हजुर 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 हजुर।
कुन चाहिँ गीत सम्झिनुहुन्छ यति बेला तपाईँको दिमागमा? मैले इसकजी एउटा गीत भन्दाखेरि कुन चाहिँ गीत आयो?
एउटा राम्रो गीत छ, म आफैले यो चाहिँ मैले एक वर्ष पछाडि यो शब्दलाई कम्प्लिट गरेर यो गीत बनाएको छु। निकै नै मिठो। यसको अलिकति साह्रो स्टोरी पनि म भन्न चाहन्छु यो गीतको बारेमा होइन।
ओके।
यो गीत चाहिँ मलाई टेन्सन भइरहेको थियो, दिदीले कराइराख्नु भएको थियो, म अलिकति ढिलो आएकोले। अनि दिदीले मलाई गाली गरिराखेको बेलामा चाहिँ म गिटार लिएर झ्यालमा बसिरहेको थिएँ। झ्यालमा बस्दाखेरि तल्लोपट्टि साइडमा चाहिँ रोड थियो, रोडमा चाहिँ एउटा राम्रै गर्ल्स केटी आइरहेको थिएँ। यो रियल कहानी। अनि त्यतिखेर चाहिँ मैले त्यो उसको त्यो हरेक कुरालाई हेरे पछाडि मलाई यस्तो फिल भयो, म टेन्सनमा त गिटार हान्दै बसिरहेको थिएँ, यसरी प्ले गर्दै त्यतिखेर। अनि तिमीलाई देखेपछि मेरो यो मन उड्न थाल्यो चङ्गा सरी झन्झन भनेर मैले यस्तै मात्रै लेखेको थिएँ। अहिले भर्खरै कम्प्लिट गरेर यो गीत राम्रो भएको छ। यो गीत मेरो फाइनली रेकर्ड भइसकेको छ।
ए एरेन्ज पनि भइसक्यो रे? ओ ल ठिक छ। अहिले चाहिँ हामी तपाईँको मुखबाट लाइभ सुन्नु, गिटारमा तपाईँले आफ्नै कम्पोज आफ्नै लिरिक्स भनेपछि कन्या राशिको इसकजी सुन्दर युवतीलाई देखेपछि गीतै फुर्दो रहेछ।
हजुर, यो चाहिँ अब
ल है इसकजी।
यो गीत चाहिँ म अलिकति थोरै गाएर सुनाउन चाहन्छु। मलाई आफूलाई एकदम राम्रो लाग्छ, किन भन्दाखेरि एउटा लभ सङ खोजिरहेको थिएँ, अचानक त्यस्तो एउटा त्यस अवस्था क्रिएट हुँदाखेरि चाहिँ मैले बनाएको छु यो गीतलाई।
ओके
म थोरै गाएर सुनाउन चाहन्छु।
ओके ओके।
तिमीलाई देखेपछि मेरो मन उड्न थाल्यो चङ्गा सरी झन्झन, तिमीलाई देखेपछि मेरो मन उड्न थाल्यो चङ्गा सरी झन्झन, होसै मेरो हराइ हाल्यो नि, भनौ भनौ झैँ लाग्न थाल्यो, ओ तिमी बिना एक्लो छु म, जानु छ धेरै टाढा। Love you baby, I love you, love you baby, I love you. यस्तै छ भनौँ न।
वाह, एकदमै राम्रो रहेछ। All the very best इसकजी।
Thank you so much.
त्यो सुन्दर युवतीलाई फेरि देख्ने भेट्ने अवसर पाउनुभयो कि भएन?
त्यो चाहिँ कस्तो भन्दाखेरि धरतीमा बसेर आकाशको चन्द्रमालाई हेर्न सकिन्छ तर पाउन धेरै गाह्रो छ। त्यस्तो मात्रै अब उहाँलाई बाटो को अचानक देख्दाखेरि यो त्यस उहाँले एक यदि अब समयवश यदि कुनै ठाउँमा भेटियो भने बेग्लै कुरा,
बाटोमा हिँड्ने को को होइन? तर चिन्नुहुन्न होला नि त को को परैबाट देख्नु भएको होइन?
चिन्न अझ गाह्रो छ होइन। अब टाढैबाट देखेको चिन्न पनि गाह्रो हुन्छ। त्यस्तै एउटा चन्द्रमा उहाँलाई हेर्न सकियो, त्यसमै अब चित्त बुझाउनु पर्ला।
सङ्गीत क्षेत्रमा सिकेर आउनुभयो, सिक्नु आवश्यक छ?
सिकि नै रहेको छ। पछाडि एकदम सिक्न आवश्यक छ, किनकि कुनै पनि कुराहरूको चाहिँ अब गन्तव्यसम्म पुग्नको लागि हरेक चिजमा चाहिँ प्र्याक्टिस अथवा नगरिकन चाहिँ सफल हुनु निकै गाह्रै हुँदो रहेछ। सिक्न जरुरी नै छ।
सिक्न जरुरी छ भन्नुहुन्छ तपाईँ।
हजुर।
राईको छोरो घर परिवारबाट छोरा लाउरे लाग्नुपर्छ, गीत सित गाउनु हुँदैन भन्ने खालका कुरा आयो कि आएन निशकजी?
यो कुरामा चाहिँ एकदम कस्तो भने यो एकदम मलाई पनि फोर्स चाहिँ भयो, किनकि बाबाहरूले चाहिँ मलाई अलिकति लाउरे बनाउनुको लागि म 3 चोटिसम्म धरान गएर चाहिँ भागेको होइन, फर्म पनि भरियो तर म कहिले पनि त्यो सेलेक्सनमा गएन पनि, किनकि मेरो अब हुन त म एउटा यो कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि म यही च्यानलबाट पनि भन्न चाहन्छु होइन, कति ठाउँमा मैले मेरो साथीहरूबाट पनि म फ्रस्ट्रेट भएको देखेको अब होइन। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब एउटा बच्चा जन्मिसके पछाडि होइन प्रत्येक आमा बाउले चाहिँ बुझ्न जरुरी छ। जब एउटा बच्चा जन्मिसके पछाडि उसले चाहिँ केमा इन्ट्रेस्ट राख्छ त त्यो कुरालाई चाहिँ बाबुआमाले बढी फोकस दिएर सपोर्ट गर्यो भने त्यो अवश्य पनि राम्रो हुन्छ होइन। जस्तै अब तपाईँको कसैलाई खेलाडी बन्नु मन लाग्ला होइन, अब कसैलाई तपाईँको गायक बन्नु मन लाग्ला, कसैलाई चाहिँ अब होइन तपाईँको आफ्नो हुन्छ नि, कसैलाई टिचर बन्नु मन लाग्ला, कसैलाई लाउरे बन्नु। अब लाउरे बन्नु नचाहनेलाई चाहिँ जबरजस्ती लाउरे बनायो भने अब त्यहीँनिर हरेक किसिमको चाहिँ समस्याहरू उत्पन्न हुने, विचारहरूमा चेन्ज हुने, घरबाट लफडा हरेक कुरा हुँदो रहेछ। त्यसले पनि म आफू के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो बच्चाले चाहिँ के कुरामा इन्ट्रेस्ट राख्छ त्यसलाई बढी सपोर्ट गर्नुहोस्, त्यसैमा सफलता मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि म आफूले पनि चाहिँ म यो फिल्डमा आउन चाहन्थेँ, अब यो फिल्डमा आउनको लागि मलाई धेरै गाह्रो थियो, किनकि अब सबैजना बुझ्ने भएर पनि उहाँहरूले चाहिँ मलाई सपोर्ट नगर्दाखेरि आज दुःख गरेर म आफै होइन चाहिँ 3-4 वर्ष अब यो काठमाडौँमा त्यतिखेरको अवस्थामा अब खर्च नहुँदाखेरि काठमाडौँ कति गाह्रो हुन्छ, किनकि काठमाडौँ भनेको एउटा यस्तो ठाउँ हो जहाँ हामी पैसा बिछ्याएर निक्लिन्छौँ, पैसा बिछ्याएरै पाइलै पछि पैसा फर्किँदा पनि पैसाले नै कुरिँदै आउनुपर्ने अवस्था छ।
पाइलै पछि पैसा बिछ्याउनुपर्छ।
त्यो ठाउँमा अब धेरै नै गाह्रो पनि भएको थियो। त्यो कुरालाई चाहिँ बढी फोकस गर्न चाहन्छु होइन। जो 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 जसो हुनुहुन्छ हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ आफ्नो बच्चाले केमा इन्ट्रेस्ट राख्छ त्यसलाई चाहिँ सपोर्ट गर्नुहोस्, त्यसैमा खुसी र एउटा सफलता मिल्छ जस्तो लाग्छ मलाई पनि होइन। त्यो भएर मैले आफूले।